हामी चाहिँ यहाँ आएर बल्ल यो कागज खोल्यौँ होइन। यो कागज खोल्दाखेरि चाहिँ यस्तो देखियो हामीलाई। एक महिनाको 17,510 रुपियाँ तिर्न पर्ने थियो। ल यहाँ सातो पुट्लो गइसक्यो। अब यो केसको खामी हो, हामी कुरिरहेछौँ यहाँ। केसको खामी हो थाहा छैन हामीलाई। सातो पुट्लो गइसक्यो यार। अब चेक गरेर हामी भन्छौँ है। ल हेर्नुहोस् गाइजहरू, जापानमा यी पेन्सन आएर पैसाभन्दा धेरै पेन्सन सर्भिस आइरह यहाँ। अब यो तिर्नको लागि हामी पेन्सन अफिसमा जाँदैछौँ। अब कसरी तिरिन्छ, हामीले जापान आएदेखि एकचोटि पनि तिरेको छैनौँ यो। अब यो
पहिलोवाला चाहिँ हैन रसाइली अशोक कुमार भन्ने नाम पनि लेखेको छ मेरो। यो पेपर चाहिँ तपाईहरुले जापानमा गाइगाकु अथवा सेनमन गाकु सकिसकेपछि यो कम्पनीमा खाइसामा तपाईहरुले काम गर्ने बेलामा चाहिँ यो इम्पोर्टेन्ट पेपर है यो एकदम। त्यही भएर यसलाई हो।
यो पेपर
हेर्नुहोस्, पेन्सनको पेपर देख्न सक्नुहुनेछ तपाईहरुले। ल हेर्नुहोस्, यहाँनिर चाहिँ 17,510 रुपियाँ,
यो 17,510 रुपियाँ पेपर छ। यो कतिवटा छ भने यत्रो धेरै छ यी, हेर्नुहोस् है, यति धेरै छ।
अब यो यति धेरै पैसा तपाईहरुले कसरी तिर्न सक्नुहुन्छ गाकुसेले? Hello guys, welcome back to my new video. मेरी आमै नि आज चाहिँ चस्मा लाएर है गाइजहरू, नसक्दो छ फाइनल्ली।
नसक्दो छ साथी, गाह्रो छ, ठिकै छ साथी, निद्रा लागेको निद्रा लागेको
अनि के छ साथी, सन्चै छौ? हो के छ अनि जापानको बसाइ राम्रै छ होला र?
ठिकै छ।
आज बल्ल भेट भयौँ हामी दुईटा होइन,
फाइनल्ली भेट्यो
फाइनल्ली भेट भयो होइन, धेरै दिनपछि भेट भयो नि त होइन आज।
धेरै
अब यसो दुखम सुखम त कुरा गर्न पर्यो साथीहरू। अनि लास्ट जाडो चाहिँ अलि जाडो रहेछ क्या यार है।
लास्टै चिसो छ।
अनि आज हामी यो पेपर बोकेर चाहिँ कहाँ जाँदैछौँ?
पेन्सन अफिस जानु लागेको, पेन्सन अब पछि धेरै भयो भने लान सक्दैन नि त नेपाल, त्यही भएर जिरो गराइदिन्छ होला,
त्यही त हो नि, अब धेरै आएर बोक्नै सकिएन पैसा, बोक्नै सकिएन भने पेन्सनको पैसा होइन, नेपालमा जहाँ बोक्नै सकिएन भने प्लेनभरि अब हुन पनि सक्छ होइन, धेरै भएर अब गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ नि त।
त्यही भएर चाहिँ हामीले त्यसलाई क्यान्सल गर्न लाग्यौँ। अब नेपालको पेन्सन भए जस्तो अब बुढेसकालमा मजाले बसेर खाना हुन्थ्यो होइन। अब यहाँ जापानको पेन्सन चाहिँ त्यस्तो छैन के, हेर्नुहोस्। त्यही भएर चाहिँ यसलाई क्यान्सल गर्नुपर्ने हुन्छ होइन।
त्यही भएर क्यान्सल गरिदिन्छ।
ए ल, अब हामी ट्याक्कै यो जेब्रा क्रसमा अलिकति रोकिन पर्ने हुन्छ होइन। गाह्रो छ गाह्रो।
रहेछ त्यो।
यो कुन चाहिँ यो बिल्डिङ त बवाल रहेछ के है। आमा कस्तो दामी देखिएको के फेरि बिल्डिङ। आमा ल साथी, जापान आएर होइन अलिकति उँभो उँभो लाग्गेला भनेको उँधै आउँछ, उँधै लाग्गेला जस्तो भयो कि। एउटा गीत छ नि, ए उँधो ए उँभो आउने गति छैन उँधै सल ल
त्यस्तो गीत थियो र कि भर्खर भर्खर निकाल्यो तिमीले?
होइन।
के निकाल्यो?
अब म गीत निकाल्दैछु कि अब एउटा हो यो गीत के, उँभो आउने गति छैन उँधै सल ल भन्ने गीत छ नि। ए मैले उ गरेको कि यो चाहिँ मैले निकाल्न लागेको। अब प्रतीक्षा गर्नुहोस् गाइज, अब छिट्टै युट्युब च्यानलमा आउँछ मेरो यो गीत होइन।
छिटै मेरो युट्युब च्यानल
ल हेर्नुहोस्, यहाँका अलिकति बुढाबुढीहरूले पनि कस्तो मजाले होइन साइकल चलाएर हिँडिदिने कि है। त्यही हो, अब त्यो गीत सम्झेँ कि मैले, त्यो गीत अनुसार हो कि वास्तविक भन्दा होइन। ल हामी नेपालबाट के सोचेर आएको थियौँ साथी, भन त ल एउटा राम्रो लाइन, एउटा अलि मन छुने लाइन भन त ल, अलि हल्का ठुलो स्वरले।
दुई तिनवटा काम गरिन्छ होला, नेपालको ऋण तिरिन्छ होला भनेर सोचे हो। अब त्यही हो, नेपालको ऋण अब बढ्दै बढ्दै जान्छ, के छ अनि अरू केही नै छ र, काम पनि गाह्रो छ।
खर्च धेरै छ।
म होइन हिजो होइन यस्तो नर्भस भयो, अब 19-20 लाख रुपियाँ ऋण लाएर आएको हामी होइन। अब त्यत्रो पैसा कहाँबाट तिर्ने कि हामीले? वहाँबाट सोचेर आएको थियौँ। अब होइन के अरे नेपालबाट सोचेर आउँदाखेरि ओहो जापानमा त 3-4वटा काम पाइन्छ ल भनेर होइन सोचेर आएको थियो। हेर्नुहोस् त्यहाँ अब कन्सल्टेन्सीले दलालहरूले हामीलाई फसायो ल। हेर्नुहोस् जापानमा 3-4वटा काम पाइन्छ ल आमा तेरिका मजा छ ल भनेर हामी जापान आइयो त्यो लालच देखेर। तर यहाँ जापानको रुल्स भनेको चाहिँ अलिकति फरक रहेछ, सिस्टम अलिकति होइन धेरै फरक रहेछ के, सोचेभन्दा धेरै फरक रहेछ होइन।
सोच्यो भन्दा धेरै।
त्यही भएर जापान आउँदै हुनुहुन्छ भने तपाईँहरू एकदम स्ट्रङ भएर चाहिँ जापान के हो, जापान कस्तो ठाउँ हो, गुगल म्याप छ अहिले, च्याट जिपी छ अहिले, भएन भने के के छ के के होइन, एआईहरूदेखि लिएर विभिन्न सोसल मिडियाहरू होइन धेरै कुराहरू छ तपाईँहरूले खोज्ने हो भने। त्यही भएर जापान आउनुभन्दा राम्रोसँग सोचेर एकदम विचार पुऱ्याएर आउनु होला है साथी।
खोजेर।
किनभने हामी आएर चाहिँ दुःख पाएको भएर के हो कस्तो हो भनेर सबै कुरा बुझिसक्यौँ नै त। अहिले त हामी आएको लगभग लगभग अब एक वर्ष हुन लागिसक्यो अब त है, 3-4 महिना 1-2 महिनापछि त 3-4 महिनापछि त एक वर्ष भइहाल्छ।
3-4 महिनापछि
त्यही भएर सोचेर विचार पुऱ्याएर आउनु होला गाइजहरू, त्यही भन्न चाहन्छु म। यो पेन्सनको कागज हो होइन, खै साथी देऊ त्यो नि हामीसँग यति धेरै छ है, यति धेरै छ, म देखाइदिन्छु।
हेर्नु।
ए जापानिज पेन्सन सर्भिस भनेर लेखेको छ होइन। अब यति धेरै पेन्सन बोकेर हामी त जापानमा बस्न सक्दैनौँ हामी होइन। यति धेरै पेन्सन बोकेर कसरी बस्न सकिन्छ? नेपालमा लाउरे भएर पेन्सन हुन्थ्यो होइन, मास्टर भएर पेन्सन हुन्थ्यो, यहाँ चाहिँ के भएर पेन्सन भएको भन्ने कुरा थाहा छैन कि हामीलाई।
अब गएर बुझ्नुपर्छ।
अब के हो भनेर चाहिँ अब हामीले विस्तृत रूपमा चाहिँ जानकारी दिनेछौँ तपाईँहरूलाई र हामीले पनि बुझ्नेछौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन, ताकि अब जापानमा जुनसुकै ठाउँमा बस्दै गर्नुभएको छ अहिलेसम्म, कतिपय मान्छेहरूलाई थाहा होला, कतिपयलाई थाहा नहोला। अब थाहा हुने मान्छेलाई पनि म यो भिडियो हेरिदिनु होला भन्न चाहन्छु, यदि नहुने मान्छेलाई पनि हेरिदिनु होला भन्न चाहन्छु है त। र त्यही हो, अब भिडियो कन्टिन्यू हेर्दै जानु होला। अब हामी चाहिँ लगभग लगभग हामीहरू डेस्टिनेसनमा आइसकिरहेछौँ। के अरे साथी, डेस्टिनेसनै हो होइन, डेस्टिनेसन अलिक इङ्ग्लिसमा कमजोर छ भने थाहै छ तपाईँहरूलाई होइन, त्यही भएर लगभग लगभग आइसक्न लाग्छौँ। भिडियो पनि हेर्दै गर्नु होला है त। ल यही हो, अब आइसक्न लाग्यो हामी है।
यही हो साथी।
ए ल जापानिज पेन्सन सर्भिस सायद यही होला, हामी सोध्छौँ है त। ल अब यहाँ भिडियो अलिक खिच्न दिँदैन, यो चाहिँ के रहेछ म बुझेर फेरि भिडियोमा आउनेछु है त। ल
हामी चाहिँ यहाँ आएर बल्ल यो कागज खोल्यौँ होइन। यो कागज खोल्दाखेरि चाहिँ यस्तो देखियो हामीलाई। महिनाको एक महिनाको 17,510 रुपियाँ तिर्न पर्ने थियो। ल यहाँ सातो पुट्लो गइसक्यो। अब यो केसको खामी हो, हामी कुरिरहेछौँ यहाँ। केसको खामी हो थाहा छैन हामीलाई। सातो पुट्लो गइसक्यो यार। अब चेक गरेर हामी भन्छौँ है।
ल साथीहरू, हामी फर्किसकेको छौँ होइन। अनि यो चाहिँ पेपर चाहिँ हामीले जिरो एन गाकुसेले चाहिँ जिरो एन गराएर आयौँ। त्यो हामीले 17,000 कति थियो नि, 17,500 कति, 17,510 एन देखाएको थियो मैले होइन।
10।
यो चाहिँ सबैलाई जिरो एन गराएर आयौँ होइन, किनभने यो चाहिँ गाकुसेहरूलाई चाहिँ नतिरी पनि हुँदो रहेछ, क्यान्सल गर्न चाहिँ मिलेन, तर जिरो एन चाहिँ गराउन चाहिँ मिल्दो रहेछ। त्यही भएर हामीले यसलाई जिरो एन गराएर आयौँ। र एउटा महत्त्वपूर्ण पेपर चाहिँ बोकेर आएछौँ, यो चाहिँ अब घरै गएर म देखाउने छु यसलाई, अहिले बाटोमा खोल्न मिलेन। त्यही हो गाइस।
तपाईँहरूले चाहिँ यदि तपाईँहरू जापानमा बसिराख्नु भएको छ, पेन्सन आएर चाहिँ ओहो के को पैसा हो के को पैसा हो भनेर अलमलमा पर्नु भएको छ भने चाहिँ तपाईँहरू सिधै आउँदा बित्तिकै चाहिँ होइन, अलिकति ढिला गऱ्यो हामीले होइन, तर अलि चाँडै पेपर हेरेर तपाईँहरूले
ए नजिकैको पेन्सन अफिसमा जानु होला।
नजिकैको पेन्सन अफिसमा जानु होला भन्न चाहन्छु म। तर यो फुल चाहिँ कस्तो बवालकै यो पात है,
अन्त के भन्नु, पात।
पात फुल त के भन्ने अब पात। यो फुल चाहिँ कस्तो बवाल हो, यो फुल के सुकेको फुल के भन्छ है,
सुकेको फुल के गरे पनि रसिलो, के गरे पनि रसिलो। ए सुकेको फुल के गरे पनि रसिलो थियो।
ए होइन होइन के भन्छ ए
मन परेको फुल सुके पनि रसिलो। बल्ल आयो।
मन परेको फुल सुके पनि रसिलो, वाह होइन बल्ल आयो क्या डाइलग गाइजहरू। ल साथीहरू, फाइनल्ली म रुम आइसकेँ होइन, फाइनल्ली म रुम आइसकेँ। अब यो पेन्सन कति तिर्ने पर्ने हो, के गरेँ भन्ने विषयमा म थोरै बोल्न चाहेँ है। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने अझै अन्तिमसम्म हेर्न साथ दिनु होला है त। थोरै कुरा बोल्न पाएँ है, बोल्छु है म। अनि यो चाहिँ अब बिस्तारो त यस्तो छ, मेरो बिस्तारो हालत नदेखाऊँ, जापानको लाइफ यस्तै हो होइन। कति छ, एकवटा, दुईवटा, 3, 4, अनि यो 5, 6, यो 7वटा। यो पेपरहरू चाहिँ के के हो भन्ने कुरामा म सर र एकमुष्टमा बताउन चाहेँ, हेर्दै गर्नु है त। ल यो पेपर चाहिँ होइन, दाइगाकु सोचेको, दाइगाकु पढिसकेपछि एकदम महत्त्वपूर्ण पेपर रहेछ। यसलाई म खोलेर देखाउँछु है त, म खोलेर देखाउँछु। यो छ नि, यो जुन पेपर छ नि, यो पेपर चाहिँ ल यो रातो, यो पहेँलोवाला चाहिँ होइन, राजशाही अशोक कुमार भन्ने नाम पनि लेखेको छ मेरो। यो पेपर चाहिँ तपाईँहरूले जापानमा गाइगाकु अथवा सेनमन गाकु सकिसकेपछि यो कम्पनीमा खाइसामा तपाईँहरूले काम गर्ने बेलामा चाहिँ इम्पोर्टेन्ट पेपर है यो एकदम। त्यही भएर यसलाई चाहिँ सम्हालेर राख्नु होला। यदि तपाईँहरूलाई यस्तो टाइपको एउटा पेपर आएको छ भने यस्तो टाइपको तपाईँहरूले यसलाई राम्रोसँग सम्हालेर नहराएर राख्नु होला है त, यो भन्न चाहन्छु म। ल हेर्नुहोस् है, यो पेपर हो, हेर्नुहोस् है, पेन्सनको पेपर देख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस्, यहाँनिर चाहिँ 17,510 रुपियाँ, यो 17,510 रुपियाँ पेपर छ। यो कतिवटा छ भने यत्रो धेरै छ है, हेर्नुहोस् है, यति धेरै छ। अब यो यति धेरै पैसा तपाईँहरूले कसरी तिर्न सक्नुहुन्छ गएको कसैले भन्नु त ल, तपाईँहरूले कसरी तिर्न सक्नुहुन्छ? तिर्न सम्भव छैन। यसलाई चाहिँ पेन्सन सिटी अफिसमा गएर चाहिँ जिरो एन गराउनु पर्ने हुन्छ। मैले सबै जिरो एन गराएर आइसकेँ, तर अहिले नै त्यो जिरो एन भयो भन्ने हामी चाहिँ आउँदैन, 2 महिना चाहिँ लाग्छ। 2 महिनापछि चाहिँ तपाईँहरूको यो सबै जिरो भयो भनिसकेपछि यसलाई चाहिँ तपाईँहरूले फाल्न मिल्छ है। यस्तो गम हुन्छ यो, म हाल्दाखेरि दिएको यो पेपर है, यस्तो पेपर हुन्छ साथीहरू, देखिरह त्यहाँ यस्तो पेपर हुन्छ, हेर्नुहोस् है, ए यस्तो पेपर हुन्छ।
देखिरहेको।
तपाईँहरूले यो पेपर भरेर यो 2025 24 र 25को यो भयो, अनि दुईवटा पेपर हुन्छ 26 र 27 सम्मको, 26 र 27 सम्मको यो पेपर भयो। यो 26 र 27 सम्मको यो पेपर यो जिरो एनमा गराएर आयौँ है। तपाईँहरू पनि जापानमा बस्दै गर्नुभएको छ र यदि जापान आउन सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो होला, पक्कै पनि तपाईँले यो भिडियो मार्फत चाहिँ तपाईँहरूले केही न केही बुझ्नुभयो होला। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, र तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। Okay, bye bye guys.